नमस्कार कान्तिपुर गाथाका प्रिय श्रोताहरू तथा पाठकहरू। कान्तिपुर सहर अहिले बेहालमा छ। एकातिर कोरोना महामारीको सङ्क्रमण बढेको बढै छ भने अर्कोतिर भोका पेटहरू सलबलाइरहेका छन्। यो दुवैको सन्तुलन कसरी गर्ने, यी दुवैको सन्तुलन कसरी कायम राख्ने, अहिले सहरको चिन्ता यही नै हो। कोरोना परीक्षणको जुन चासो जनतामा देखिएको छ त्यसलाई हेर्दा सरकारी अस्पतालले अथवा टेकुले मात्र त्यसलाई पुरा गर्न सक्छ जस्तो लाग्दैन। अरू अस्पताल पनि यसमा अगाडि सर्नुपर्छ, सरी पनि राखेका होलान्। तर के त हामी यही कोरोना परीक्षण गराउँदै कसैको घरमा डेरामा बस्दै पस्दै र निस्कँदै यतिकै लागि मात्रै बाँचिराखेका हुन्छौँ त? यो पनि एउटा प्रश्न छ। यो आधारभूत प्रश्न हो, किनभने अहिले सहरमा जीवन कठिन भएको छ। चाहे तपाईँ तरकारी किन्नुहोस्, चाहे दाल भातको लागि चामल दाल किन्नुहोस्, अथवा औषधि किन्नुहोस्, अथवा पानी किन्नुहोस्, अथवा शुल्कहरू तिर्नुहोस्, हरेक कुरामा महँगी बढेको छ, अभाव बढेको छ, मानिसको खल्तीमा पैसा छैन। यो अवस्थामा मानिसहरू चन्दा माग्न बाध्य भएका छन्। मानिसहरू लङ्गरमा बसेर खाना खाए जस्तै खाना खान बाध्य भएका छन्। लङ्गरमा बसेर खाना खानुको त आफ्नै आनन्द हुन्छ, किनभने त्यहाँ परमात्माको नाममा खाना खान पाइन्छ। तर बाहिर कसको नाममा खाना खाने, कसरी खाने? नेपालीहरू सबै कुरामा ठिक छन्, तर खाने लाउने कुरामा अलि बढी नै लाज मान्छन्। हामी काम गर्न नसक्ने होइनौँ, काम गर्न सक्छौँ, तर काम चाहियो पनि। कामै नभएको कारणले गर्दाखेरि आज भारतबाट आएका अथवा विदेशबाट आएका नेपालीहरू फेरि भारततिरै फर्किँदैछन्, फेरि विदेशतिरै फर्किँदैछन्। यो अवस्थामा सरकारले के सोचेको छ, जनतालाई कसरी चाहिँ चित्त बुझाउने बाटोमा लिएर जान सक्छ, त्यो कसैले भन्न सक्दैन। सरकार आफैले पनि भन्न सक्दैन। उनीहरू पनि किङ कर्तव्य विमूढ छन्। सरकारका मानिसहरू अनुमानका भरमा विज्ञप्ति प्रकाशित गर्छन्, अनुमानकै भरमा कुराहरू गर्छन् र अनुमानकै भरमा विकासका गति पनि निर्धारित गर्छन्। तर समय त्यस्तो छैन, समय हाम्रो प्रतिकूल गइराखेको छ। यो कुरा अब सबैले बुझ्नुपर्छ, सबैले रियलाइज गर्नुपर्छ, किनभने यो महामारी कसैको दोष होइन, यो एउटाले अर्कोलाई दोष लगाउने कुरो पनि होइन। दोष यति मात्रै हो कि यो महामारीको व्यवस्थापन, यो महामारीको समयमा राम्रो व्यवस्थापन गर्न नसकेकोमा सरकारले त्यो दोष लिनुपर्छ। जनतालाई त्यो दोष सरकारमाथि लगाउने अधिकार छ, किनभने जबसम्म सरकारले त्यसको जिम्मेवारी आफू बोक्दैन तबसम्म जनता रणबुल्नमा पर्ने त स्वाभाविकै हो। प्रजातन्त्रको एउटा शाश्वत गुण के हो भने जहाँ सरकार हुन्छ त्यहाँ अपोजिसन हुन्छ, जहाँ अपोजिसन हुन्छ त्यहाँ सरकार हुन्छ। जहिले पनि प्रजातन्त्रमा अथवा लोकतन्त्रमा प्रेस प्रतिपक्षको भूमिकामा हुन्छ र प्रेसलाई प्रतिपक्षकै भूमिकामा राखिराख्ने चाहना सबैको हुन्छ। अपोजिसनले के सोध्छ जहिले पनि भने प्रेसले आफ्नो पक्षमा लेखिदियोस्, आफ्नो पक्षमा बोलिदियोस्। सरकार जहिले पनि के सोध्छ भने यो प्रतिपक्षको आवाज हो, प्रेस त हुँदै हुँदैन, प्रेसले त राम्रोसित शासन गर्नै दिँदैन। यही द्वन्द्वमा हामी पनि फसिराखेका छौँ। अहिले नेपालमा हामीले डिजिटल अखबारहरू हेऱ्यौँ भने अथवा छापिएर आएकै अखबारहरूलाई हेऱ्यौँ भने पनि त्यसमा तत्त्व केही पनि हुँदैन, तात्विक कुरा केही पनि हुँदैन, त्यसमा तर्क पनि फितलो तर्कहरू हुन्छ, खालि वाद विवाद हुन्छ, वाद विवाद पनि बाजाबादको हिसाबमा। कहिलेकाहीँ रिभिलिङ न्युज आउँछ, रिभिलिङ समाचार आउँछ, कसरी काठमाडौँमा कोरोना यति धेरै बढ्यो, कसरी यो सङ्क्रमण यति साह्रो अगाडि बढ्यो। एक थरी डाक्टरहरूको भनाइ छ, सङ्क्रमण परीक्षणको सङ्ख्या बढेको हुनाले सङ्क्रमणको सङ्ख्या पनि, सङ्क्रमितहरूको सङ्ख्या पनि बढेको देखिएको हो। भनेको मतलब जाँच धेरै नभइदिएको भएदेखि धेरै सङ्क्रमितहरू फेला पर्ने थिएनन्। त्यो हिसाबले हेर्दै जाँदा त भरि भरे काठमाडौँ उपत्यकाभित्र सबै मानिसको परीक्षण गरिसक्दा त पुरै उपत्यका सङ्क्रमित भएको देखिनेछ, किनभने यहीँ चाहिँ सर्वाधिक चाहिँ मृत्युदर पनि यहीँ देखिएको छ, सर्वाधिक सङ्क्रमितको दर पनि यहीँ देखिएको छ, सर्वाधिक समृद्धि पनि यहीँ छ, सर्वाधिक विपन्नता पनि यहीँ छ। यस्तो कन्ट्रास्ट विरोधाभासी सहरमा हामी बाँचिराखेका छौँ। कसरी बाँचिराखेका छौँ त्यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ र अरू साथीहरूलाई पनि थाहा छ। तर यो काठमाडौँ सहरको कथा अथवा कान्तिपुरको कथा कथा मात्र होइन, यो एउटा व्यथा हो। यो आजको व्यथा होइन। यहाँ यो हिसाबको कोरोना हिसाबको महामारी कहिले पनि चम्केको थिएन। अलिकति महामारी नै चम्किने हो भने कहिलेकाहीँ झाडा पखाला लाग्थ्यो, झाडा बान्ता भन्थे र चाहिँ ट्युबरकुलोसिसको सुई दिने गर्थे छातीको रोगलाई अथवा टिबीको लागि। अनि झाडा बान्ताको लागि चाहिँ टिएबिसीको सुई दिने गर्थे। यो दुईवटा सुई चाहिँ बहुत पपुलर थिए। अनि यो टिबीले एउटा महामारीको रूप लिएको थियो एकताको, अनि झाडा बान्ताले वर्षेनी महामारीकै रूप लिन्थ्यो। अब आज त्यो अवस्था छैन। अब आज नयाँ नयाँ किसिमका महामारीहरू आएका छन्। हाम्रै जीवनकालमा कतिवटा महामारी आइसके र कतिवटा महामारीले जीवनको क्षति नगरे पनि मानिसलाई डिस्टर्ब गरिसक्यो। यो मानिसलाई विचलित गर्नु, मान्छेलाई डिस्टर्ब गर्नु पनि एक किसिमको पाप नै हो। यो महामारीको हामीप्रतिको पाप हो। हामी किन निशानामा परेका छौँ त्यो कसैले बुझेको छैन, कसैलाई थाहा छैन, तर हामी निशानामा परेका छौँ। हाम्रो सरकारले सम्पूर्ण इमान्दारीका साथ केही पनि काम गर्न सकेको छैन। न औषधि उपचार उपकरणको खरिदमा गर्यो, न क्वारेन्टाइनको निर्माणमा गर्यो, न सिमानालाई निर्देशित गर्ने हिसाबले काम गर्यो, त्यो केही पनि गरेन। अहिले पनि 5000 रुपियाँ तिर्दा मजासित मान्छे आवत जावत गर्न सक्ने अवस्था छ। मानिसहरू त्यसै भन्छन्। मानिस त्यसरी 5,000 तिरेर आउने मानिसहरू पनि छन्, 5000 तिरेर उता जाने मानिसहरू पनि छन्। अहिले त उता जान पनि पैसा तिर्नुपर्ने अवस्था आयो भन्ने मानिसहरूको गुनासो छ। अब यो गुनासोलाई हामीले कहिलेसम्म थेग्न सक्छौँ, कहिलेसम्म धान्न सक्छौँ? के हाम्रो राष्ट्रियता यही हो? के हाम्रा जनताहरू खानै नपाएर, कामै नपाएर, भोकमरीकै ले लखाड्दै लखाड्दै विदेशबाट आएका जनतालाई फेरि विदेशमै पुर्याउने यो कस्तो अवस्था हो, कस्तो परिस्थिति हो? कसले लिने यसको दायित्व? यो नै एउटा चर्को समस्या हाम्रो अगाडि आएको छ। यो समस्यामा हामी सबैले गम्भीर भएर ध्यान दिन सकेनौँ भने, हामी सबैले यो समस्यालाई हामीले समाधान गर्नेतिर सोच्न सकेनौँ भने र सरकारले सधैँ आलोचकहरूलाई, प्रतिपक्षीहरूलाई आफ्नो शत्रुको रूपमा हेर्न थाल्यो, हेरिराख्यो भने त्यसले हामीलाई कहीँ पनि पुर्याउने छैन। त्यसले अन्तत हाम्रो विनाश नै गर्नेछ। त्यसले हामीलाई विकासको काममा सघाउने छैन। यो विनाशलाई त हामीले जसरी तसरी जित्नै पर्छ, यसलाई विकासको रूपमा अगाडि बढाउनै पर्छ। हामी यो विनाशलाई जित्नको लागि एकताबद्ध हुनुपर्छ र अनुशासनबद्ध हुनुपर्छ। आजको समयमा अब सरकारले अनुशासनको नियम सिकाएन भनेर भएन, हामी आफैले अनुशासनको नियम सिक्नु पर्यो, स्वयं संयम हुनुका कुराहरू सिक्नु पर्यो, उदाहरणहरू आफै बन्नु पर्यो। यो नै मेरो सबैसँग आग्रह छ। हामी संयममा रहौँ, हामी संयममा बाँचौँ, हामी संयममा सोचौँ र सरकार हाम्रो विपक्षी होइन, सरकार हाम्रो कलाकार मात्रै हो। त्यो कलाकारलाई हामी कला प्रदर्शन गर्न आग्रह गरौँ। कलाको नाउँमा तपाईँको चाहिँ नौटङ्की देखाएर सबै जनतालाई सताएर केही फाइदा छैन। यो कुरा सबैले बुझ्नुपर्छ।